नेपाल टेलिकमको 4G network विस्तारको जिम्मा लिएको हुवावेलाई सार्वजनिक खरिद ऐन अनुसार नै कालो सूचीमा राख्नुपर्ने भए पनि राजनीतिक संरक्षण तथा व्यवस्थापनको सेटिङबाट बिलिङको ठेक्का समेत सुम्पने काम भइरहेको छ। 19 अर्ब रुपैयाँ खर्च गरेर अघि बढाइएको 4G परियोजनामा सम्झौता अनुसारको काम नहुँदा एकातिर गुणस्तर खस्किएको छ भने अर्कातिर टेलिकमले अनिवार्य नियामकीय शुल्क पनि तिरिरहेको छ। खरिद सम्झौता परिपालना नहुँदा कम्पनीलाई आर्थिक नोक्सानी तथा उपभोक्ताले पाउनुपर्ने गुणस्तरमा झेल भएको छ। एकातिर लगानी हुने तर त्यसको लाभ उपभोक्ता र कम्पनीले नपाउने हुँदा अन्तत नोक्सानीको भारी बोकाउने गरी 4G प्रक्रियामा अनियमित काम भएको हो। 4G परियोजनाको टेन्डर गर्ने बेलादेखि नै निकै विवादित बनेको थियो। सोही समयदेखि मुख्य आपूर्तिकर्ता हुवावेको बदमासीका कारणले गुणस्तर नै प्रभावित बनेको छ। लागतका हिसाबले करिब 1 अर्ब रुपैयाँ लाग्ने र सेवाको गुणस्तरमा मुख्य भूमिका खेल्ने एउटा कम्पोनेन्टको जडान नै नभएको पाइएको छ। 4G तथा 5G नेटवर्कको इन्टरनेट कनेक्सनलाई तीव्र पार्नका लागि आवश्यक पर्ने स्मल सेल नामको उपकरण नै जडान नगरी झारा टार्ने काम भएको छ। सम्झौतामा स्मल सेल जडान गर्ने भनेर हुवावेले प्रतिबद्धता गरेको थियो। त्यो उपकरण सहितको लागतमा 19 अर्बको ठेक्का सम्झौता भएको थियो। यही कारणले टेलिकमले खारेज गरिसकेको वाइम्याक्सको फ्रिक्वेन्सी समेत होल्ड गरिरहेको छ। तर यही उपकरण जडान नहुँदा वर्षेनी 10 करोड रुपैयाँ माथिको शुल्क टेलिकमले अहिले पनि तिरिरहेको छ। विगत 3 वर्षदेखि टेलिकमले यही प्रयोजनका लागि होल्ड गरेको फ्रिक्वेन्सीको शुल्क तिरिरहेको हो, तर यसको उपयोगिता शून्य छ। यसले गर्दा कम्पनीलाई नोक्सानी भएको छ। नेपाल टेलिकमको 4G विस्तारमा हुवावे मुख्य कम्पनी रहेको CCSI को मुख्य बदमासी हो। कम्पनीले 6000 स्मल सेल उपकरण जडान गर्नुपर्ने गरी सम्झौता गरेको थियो, जसमा कम्पनीले 70 करोड रुपैयाँ बराबरको काम नै नगरेको हो। जुन उपकरण जडान नहुँदा टेलिकमको 4G सेवाको गुणस्तर नै खस्किएको छ। ठुला टावरको अन्डरग्राउन्ड तथा पुछारको तलामा 4G सेवाले काम नगरेको विषय बाहिर आइरहेको छ। अहिले त कम्पनीले स्मल सेल नै जडान नगर्ने बताइरहेको छ। सम्झौतामा 4G पूर्वाधार तथा अन्य काम सकिएपछि कभरेज क्षमताको अध्ययन गरी स्मल सेल जडान गर्नुपर्ने विषय समावेश थियो। टेन्डर गर्दा नै 6000 को हाराहारीमा स्मल सेल जडान गर्नुपर्ने अवस्था रहेको भनी प्रारम्भिक अध्ययनबाट देखिएको थियो। त्यसअनुसार सम्झौता भएको थियो। टेलिकमले 19 अर्ब रुपैयाँभित्रबाट 640वटा BTS tower निर्माणदेखि करिब 6000वटा स्मल सेल जडान गर्ने गरी सम्झौता गरेको थियो। यसरी सम्झौता अनुसार तोकिएको मितिमा काम सम्पन्न नभएपछि टेलिकमले सार्वजनिक खरिद ऐन अनुसार क्षतिपूर्ति दाबी गर्दै हुवावेलाई कालो सूचीमा राख्नुपर्ने थियो, जसमा हुवावेले पछिल्लो 3 वर्षमा प्रत्येक दिन 6 लाख रुपैयाँ क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ। यदि काम सम्पन्न नभएमा यो क्षतिपूर्तिसहित कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाउनु पर्ने हुन्छ। तर टेलिकमकी तत्कालीन प्रबन्ध निर्देशक सङ्गीता पहाडी तथा त्यसपछि कामु प्रबन्ध निर्देशक भएकी सबिना मास्केले सो परियोजनाको क्लियरेन्स गर्नुको साटो हुवावेलाई बिलिङको ठेक्का सुम्पिनका लागि कुनै प्रक्रिया अघि नबढाएको पाइएको छ। राजनीतिक रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र हुवावे मैत्री तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको संरक्षणमा यो काम अघि बढेको थियो। यही बीचमा हुवावेकै लागि भनेर बिलिङमा पहिलो टेन्डर रद्द गरेर दोस्रो पटक टेन्डर आह्वान गरियो, जसबाट अहिले बिलिङको काम हुवावेलाई दिनका लागि अन्तिम बिन्दुमा पुगेको छ। हुवावेको हातमा बिलिङ पुगेमा नेपाल टेलिकमको सबै प्रमुख प्रविधि हुवावेकै नियन्त्रणमा पुग्नेछ। कुनै पनि कम्पनीका लागि यो रणनीतिक हिसाबले राम्रो होइन। यस विषयमा अदालतदेखि नियामक र परामर्शदाताले समेत भनिसकेका छन्। अहिले भने यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। टेलिकमको एन्टेनाको विषयमा पनि अख्तियारले अनुसन्धान गरिरहेको छ। 4Gमा अधिक लागत बढाएको तर त्यसको औचित्य नदेखिएको भन्दै अख्तियारमा उजुरी परेको थियो। नेपाल टेलिकमले 2073 पुस 17 गते पोखरा र काठमाडौँ उपत्यकामा 4G सेवा सुरु गरेको थियो। सोही आयोजनालाई दीर्घकालीन कार्ययोजना अन्तर्गत नेपाल टेलिकम मार्फत देशभरका ग्राहकमा 4G विस्तार गर्ने काम त्यसको 2 वर्षपछिबाट सुरु भएको थियो। यसका लागि टेलिकमकी पूर्व प्रबन्ध निर्देशक कामिनी राज भण्डारीको नेतृत्वमा रहेको टेलिकमले स्पेसिफिकेसन तयार गराई ग्लोबल टेन्डर मूल्याङ्कन भइसकेका बेला 4G विस्तारमा आर्थिक हिनामिना भएको भन्दै अख्तियारमा उजुरी परेको थियो। उक्त उजुरीमा अख्तियारले झन्डै 10 महिनापछि 2075 कार्तिकमा सफाई दियो। त्यससँगै टेलिकमले 2075 पुस 10मा रेडियो एक्सेस नेटवर्क र्यामको काम हङकङ स्थित CCSI company र कोर नेटवर्कको काममा चिनिया कम्पनी ZTEलाई 19 अर्बको ठेक्का दिएको थियो। कोर नेटवर्क सप्लाई गर्ने कामको जिम्मा ZTEले पायो। यो पनि हुवावेसँग नेक टु नेक प्रतिस्पर्धा गर्ने कम्पनी हो। यो बाहेक नेटवर्क बाहिरको कामको ठेक्का हुवावेको प्रतिनिधि कम्पनीले पायो। हुवावे मुख्य कम्पनी रहेको CCSIले रेडियो उपकरण, एन्टेना, टावर, पावर र ट्रान्समिसनको काम पायो। ZTEले करिब 2 अर्बको काम गरेको थियो भने हुवावेको मुख्य कम्पनी CCSIले 17 अर्ब रुपियाँको काम गरेको थियो। ZTIले समयमा नै काम सकेको थियो, तर हुवावेको कम्पनीले भने सुरुदेखि नै कमजोर र सुस्त रूपमा काम गरिरहेको थियो। कोरोना महामारीको समय अगाडि नै काम सक्नुपर्ने गरी सम्झौता भए पनि अन्तिम समयमा कोरोनाको कारण देखाउँदै 4G को टावर तथा आवश्यक अन्य पूर्वाधार विस्तारमा ढिलाइ गरिरहेको थियो। साथै काम पनि गुणस्तर पुर्याएर गरेको थिएन। सम्झौतामा अमेरिका, युरोप र अस्ट्रेलियामा बनेको उपकरण प्रयोग गर्ने उल्लेख भए पनि अमेरिका तथा युरोपमा एन्टेना नपाइएको बहाना झिक्दै हुवावेले चिनिया एन्टेना प्रयोग गरेको थियो। सम्झौताभन्दा बाहिर गएर जडान भएका उपकरणको विषयमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन समेत गरिरहेको छ।